नमस्कार, आज हामी लेखा उपसेनानी खुला पदको लिखित परीक्षाको पाठ्यक्रममा आधारित एकल खाता कोष प्रणालीको विषयमा संक्षेपमा क्लासमा उपस्थित भएका छौँ। आजको विषयवस्तु रहेको छ यसको जुन एकल खाता कोष प्रणालीको परिभाषा र उद्देश्य, कार्यान्वयन सम्बन्धी संक्षिप्त जानकारी, कारोबारमा संलग्न निकायहरूको काम, कर्तव्य तथा जिम्मेवारी सम्बन्धी जानकारीका साथै राजस्व लेखा सम्बन्धी र वित्तीय व्यवस्था सम्बन्धी कार्यविधिको विषयमा आएका छौँ। यो शाखा अधिकृत लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि पनि महत्त्वपूर्ण विषयवस्तु भएको कारणले कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी एकल खाता कोष प्रणालीको परिचय खण्डबाट अगाडि बढौँ। विशेष गरी सञ्चित कोषको सञ्चालन र जिल्लागत रूपमा राजस्व आम्दानी र बजेट खर्चको नगद व्यवस्थापन सम्बन्धी कार्य गर्न प्रत्येक जिल्ला स्थित कोष तथा लेखा नियन्त्रक कार्यालयलाई जिम्मेवारी दिने प्रणालीलाई नै एकल खाता कोष प्रणाली, ट्रेजरी सिङ्गल एकाउन्ट TSA भनिन्छ भनेर हामीले यसमा थोरै परिभाषित गर्न सक्छौँ, यसमा स्पष्ट हुन सक्छौँ। त्यसै गरी विक्रम सम्वत 2066 साल मङ्सिर 1 गतेदेखि भक्तपुर जिल्लाबाट सुरु भई, भक्तपुर र ललितपुरबाट सुरु भई हाल 77वटै जिल्लामा लागू भएको छ। यस कार्यमा नेपाल सरकारलाई आइएमएफले चाहिँ इन्टरनेसनल मोनिटरी फन्ड आइएमएफले चाहिँ परामर्शदात्री संस्थाको रूपमा सहयोग गरिरहेको छ र सबै सरकारी कार्यालयले चाहिँ एउटा खाता मार्फत कारोबार गर्ने पद्धतिलाई एकल खाता कोष प्रणाली भनिन्छ भनेर हामीले थप स्पष्ट हुन सक्छौँ भने यसमा सरकारी कार्यालयका नाममा रहेका राजस्व, विनियोजन, धरौटी लगायतका सबै बैङ्क खातालाई नियमित गरी तिनका स्थानमा कोष तथा लेखा नियन्त्रक कार्यालयले सञ्चालन गर्ने गरी एउटा खाता कोष चाहिँ एउटा खाता खोलेर चाहिँ सोही खाता मार्फत सबै सरकारी कार्यालयहरूको कारोबार हुन्छ। र यस प्रणाली अन्तर्गत खर्च गर्ने निकायले खर्च स्वीकृति गर्ने, कागजात संलग्न गरी खर्चको गोस्वा र भौचर उठाउने र चेक जारी गर्नका लागि कोष तथा लेखा नियन्त्रक कार्यालयमा भुक्तानी आदेश पठाउने गर्नुपर्दछ। कोष तथा लेखा नियन्त्रक कार्यालयले सम्बन्धित बजेट शीर्षकमा चाहिँ बजेट बाँकी भए नभएको जाँच गरी चेक तयार गरेर सम्बन्धित कार्यालयलाई पठाउनु पर्ने प्रावधानहरू रहेको छ र यसरी प्राप्त भएको चेक रकमलाई सम्बन्धित कार्यालयले चाहिँ निकासा मानेर लेखा राखी भुक्तानी पाउने पक्षलाई चेक बुझाउनु पर्छ भन्ने एउटा प्रावधान रहेको छ। र सरकारी खर्च एवं नगद व्यवस्थापन गर्ने कार्यलाई सरल, मितव्ययी, पारदर्शी, प्रभावकारी एवं विकास मैत्री बनाउने उद्देश्यले देशका सम्पूर्ण जिल्लामा एकल खाता कोष प्रणाली अवलम्बन गरिएको छ भनेर हामीले यो एकल खाता कोष प्रणालीको विषयमा हामी थप स्पष्ट हुन सक्छौँ। र यसका उद्देश्यहरूमा चाहिँ यहाँ स्क्रिनमा देखिरहेको छौँ, सरकारी कार्यालयको आय र व्ययको सबै सूचना समयमै प्राप्त गर्नु र सञ्चित कोषको यथार्थ अवस्था जानकारी दैनिक रूपमा प्रदान गर्नु, सरकारी नगद व्यवस्थापन प्रभावकारी बनाउनु र नेपाल सरकारले भुक्तानी गर्नुपर्ने बैङ्क कमिसन घटाउनु, सरकारी कार्यालय र बैङ्क बीच हिसाब मिलानमा सहजता ल्याउनु, सरकारी आय र व्ययको वित्तीय सूचना प्रणाली सुदृढ बनाउनु र सरकारी कोषको रकमलाई पूर्ण उपयोगमा ल्याउनु जस्ता विषयहरू, जस्तो विभिन्न खाताहरूमा निष्क्रिय रहेका रकमहरूलाई चाहिँ परिचालन अथवा युटिलाइजेसन गर्नको लागि चाहिँ यी कुराहरू हामीले अवलम्बन गर्न सक्छौँ। अब सरकारी खर्च प्रणालीलाई पोस्ट अडिट प्रणालीद्वारा स्वच्छ बनाउनु र सरकारी कोष सञ्चालन कार्यलाई चाहिँ मितव्ययी बनाउनु र नगद प्रवाह व्यवस्थापन सरल र प्रभावकारी बनाउनु आदि चाहिँ यसका उद्देश्यहरू रहेका छन् भनेर हामीले संक्षेपमा यो कुराहरू उल्लेख गर्न सक्छौँ। अब हामी कार्यान्वयनको अवस्था चाहिँ नेपाल सरकार मन्त्री परिषद मार्फत मिति 2065 साल 10/15 मा एकल खाता कोष प्रणाली लागू गर्ने निर्णय गरेको र सर्वप्रथम नमुना अभ्यासको रूपमा भक्तपुर र ललितपुरमा सुरु गरिएको हो भने आर्थिक वर्ष 71-72 देखि चाहिँ विनियोजन, राजस्व, धरौटीतर्फको कारोबार सञ्चालन गर्न देशभरिका जिल्लामा लागू भएको जस्ता विषयवस्तुहरू हामीले यसमा उल्लेख गर्न सक्छौँ। अर्को कुरा, कारोबारमा संलग्न निकायहरूको काम, कर्तव्य र अधिकार सम्बन्धी जानकारीको विषयमा हामीले यहाँ चाहिँ विनियोजन, खर्च, बजेट सम्बन्धी कार्यहरू होइन, त्यसै गरी यी कार्यहरूलाई धरौटी सम्बन्धी कार्यहरू जस्ता कार्यहरूमा हामीले वर्गीकरण गर्न सक्छौँ। यसमा मुख्य गरी विनियोजन बजेट सम्बन्धी, विनियोजन बजेट खर्च सम्बन्धी कार्यहरूमा चाहिँ आर्थिक वर्षको सुरुमा बजेटको मासिक बाँडफाँड तथा निकासा सीमा पठाउने र तालुक निकायबाट प्राप्त बजेट अख्तियारी र स्वीकृत वार्षिक कार्यक्रम प्राप्त भएपछि बजेटको मासिक बाँडफाँड र निकासा सीमा कोलेनिकामा पठाउने प्रावधान रहेको छ भने अख्तियारी प्राप्त नभएको अवस्थामा बजेटको मासिक बाँडफाँड तथा निकासा सीमा पठाउनु पर्ने र अघिल्लो आर्थिक वर्षको यस्तो अख्तियारी प्राप्त नभएको अवस्थामा चाहिँ निकासा सीमा पठाउने, तर अघिल्लो आर्थिक वर्षको के अरे निकासा पठाउनु पर्ने र अघिल्लो आर्थिक वर्षको चालु खर्चको 1/6 परिधिभित्र चाहिँ खर्च गर्ने प्रावधान रहेको छ भने भुक्तानी आदेश पठाउने, भुक्तानी आदेशमा नम्बर उल्लेख गर्ने, खर्च शीर्षकमा रकम अपर्याप्त भए पनि खर्च गर्न सकिने जस्ता कार्यविधिहरू रहेका छन्, जुनलाई चाहिँ आर्थिक कार्यविधि नियमावली 2064 को नियम 35 मा उल्लेख गरिएको छ। त्यसैगरी अनुदान रकम निकासा माग गर्ने, दस्तखत नमुना कार्ड भरी पठाउनु पर्ने जस्ता विषयवस्तुहरू यसमा पर्दछन्। साथसाथै भुक्तानी आदेशमा तोकिएको अधिकारीको दस्तखत भएको हुनुपर्ने र मासिक खर्चको फाँटबारी पेश गर्नुपर्ने र कार्यालयले मासिक खर्चको फाँटबारी 2 प्रति अर्को महिनाको 7 गतेभित्र कोष तथा लेखा नियन्त्रक कार्यालय जिल्ला स्थित सम्बन्धित कोष तथा लेखा नियन्त्रक कार्यालयमा पठाउने र हिसाब भिडान गरी ठिक छ भने पछाडि एक प्रति प्रमाणित गरी फिर्ता गर्ने अथवा सम्बन्धित कार्यालयमा प्रमाणको रूपमा राख्ने जस्ता विषय यसमा पर्दछन् र निकासा माग गर्दा रित पुगे नपुगेको जाँच गर्नुपर्ने, फिर्ता प्राप्त रकम एकल बैङ्क खातामा जम्मा गर्ने र खर्च प्रतिबद्धता फारम पठाउने कोष तथा लेखा नियन्त्रक कार्यालयमा आधिकारिक प्रतिनिधित्व तोक्ने जुन भुक्तानी आदेश अथवा कोष तथा लेखा नियन्त्रक कार्यालयमा आउने जाने चेक साट्ने कारोबारलाई म्यानेज गर्ने एउटा आधिकारिक प्रतिनिधित्व तोक्ने प्रावधान रहेको छ। चेक बमोजिमको रकमलाई निकासा मान्नुपर्ने, बैङ्क नगदी किताबमा प्रविष्टि मलेवा फारम नम्बर 209 मा गर्नुपर्ने भने पेस्की खर्चको लागि भुक्तानी आदेश पठाउने र चेक बुझाउने जस्ता विषयवस्तुहरू यसमा पर्दछन्। अर्को कुरा तलब भत्ता बैङ्क मार्फत भुक्तानी गर्ने, बैङ्क खाता चाहिँ सम्बन्धित कर्मचारीको अथवा के अरे रिसिभरको चाहिँ बैङ्क खाता सञ्चालन र तलब सम्बन्धी विभिन्न कार्यहरू, तलबसँग सम्बन्धित विभिन्न सञ्चय कोष होइन, नागरिक लगानी कोष, पारिश्रमिक कर लगायतका विषयवस्तुको म्यानेजमेन्ट सँग सम्बन्धित विषयवस्तुहरू विनियोजन अन्तर्गतको चाहिँ कार्यहरूमा पर्दछन्। अब धरौटी सम्बन्धी कार्यहरूमा चाहिँ धरौटी रकम जम्मा गर्ने, आम्दानी बाँध्ने, भुक्तानी आदेश पठाउने, सूचना गर्दा चाहिँ कुन कुन खातामा चाहिँ डिपोजिट गर्ने हो अथवा राजस्व दाखिला गर्ने अथवा धरौटी दाखिला गर्ने सो कुरा उल्लेख गर्ने, खाता नम्बर उल्लेख गर्ने, हिसाब भिडान गर्ने होइन, अभिलेख राख्ने जस्ता विषयवस्तुहरू चाहिँ धरौटी सम्बन्धी कार्यहरू अन्तर्गत पर्दछन् भने कार्य सञ्चालन कोष तथा अन्य कारोबारसँग सम्बन्धित कार्यहरूमा चाहिँ खाता बन्द गर्ने, खातामा रहेको मौजदात रकम कोष तथा लेखा नियन्त्रकको खातामा सार्ने, भुक्तानी बाँकीको चेकको विवरण पठाउने, रकम जम्मा गर्ने र आम्दानी बाँध्ने, भुक्तानी आदेश पठाउने जस्ता विषयवस्तुहरू चाहिँ कार्य सञ्चालन कोष तथा अन्य कारोबारसँग सम्बन्धित कार्यहरूमा पर्दछन्। अब हामी राजस्व लेखा सम्बन्धी कार्यविधिमा चाहिँ राजस्व लेखा निर्देशिका 2063 बमोजिम चाहिँ एकल खाता कोष प्रणालीमा राजस्व सम्बन्धी व्यवस्था रहेको छ भने राजस्व सम्बन्धी व्यवस्था र सञ्चित कोष र यसको बैङ्क व्यवस्थापन जस्ता विषयवस्तु र राजस्व शीर्षक वर्गीकरण र राजस्व भौचर जस्ता विषयवस्तु हामीले उल्लेख गर्न सक्छौँ। यहाँ तपाईँले देख्नुभएको छ बैङ्कको नाम र शाखा, भौचर नम्बर, दाखिला मिति, रकम दाखिला हुने कार्यालयको नाम, खाता नम्बर, दाखिला भएको होइन, प्यान भ्याट के अरे राजस्व शीर्षक नम्बर, के बापत चाहिँ तिरिएको हो होइन, के काम बापतको रकम जम्मा गरेको हो सो उल्लेख गर्ने होइन, स्रोतमा अग्रिम करकटी हो या होइन होइन, यसमा करदाताले आयकर बापत जम्मा गर्न लागेको रकम स्रोतमा अग्रिम करकटी हो भने होइन स्पष्ट गर्ने, आय वर्ष कुन आर्थिक वर्षमा हो होइन, दाखिला गर्ने नाम, ठेगाना, प्यान भ्याट नम्बर जस्ता विषयवस्तुहरू चाहिँ यसमा चाहिँ राजस्व भौचर भर्दाखेरि चाहिँ यो कुरा उल्लेख गर्न सक्छौँ। राजस्व रकम जम्मा गर्दा भौचरको म्याद 1 वर्ष हुने होइन, त्यसै गरी भौचर हराएमा वा नष्ट भएमा चाहिँ सम्बन्धित कोलेनिका मार्फत चाहिँ अहिले अनलाइन मार्फत रिपोर्ट लिने प्रणाली छ, अहिले पहिलाको जस्तो त्यस्तो गाह्रो छैन। अब वित्तीय व्यवस्था सम्बन्धी कार्यविधिमा चाहिँ नेपाल सरकारको ऋण तथा लगानी व्यवस्थापन, आन्तरिक ऋण र सेयरमा लगानी, आन्तरिक तथा वैदेशिक ऋण प्राप्ति, ऋणको सावा भुक्तानी वा बाह्य लगानी रकमको हिसाब वित्तीय सङ्केत तथा वर्गीकरण अन्तर्गत लेखाङ्कन गरिन्छ। एकल खाता कोष प्रणाली लागू भएपछिको सन्दर्भमा यस प्रकारको कारोबार महालेखा नियन्त्रक कार्यालयबाट र सोही क्षेत्रगत मन्त्रालयबाट सम्पादन गरिने हुँदा त्यसको प्रयोजनको लागि यो कार्यविधि तयार गरिएको हो भनेर उल्लेख गर्न सकिन्छ। र वित्तीय व्यवस्थातर्फ के अरे चाहिँ भुक्तानी सम्बन्धी कार्यविधि भुक्तानी गर्ने कार्यालय, कोष तथा लेखा नियन्त्रक कार्यालय, सरकारी कारोबार गर्ने ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, महालेखा नियन्त्रक कार्यालय हो भने वित्तीय व्यवस्थातर्फ प्राप्ति र यसको बैङ्क व्यवस्थापन आदि पर्दछन्। अब वित्तीय रकम जम्मा गर्ने चाहिँ कसरी भने जम्माकर्ताले वित्तीय रकम दाखिला गर्दा सम्बन्धित कोष तथा लेखा नियन्त्रक कार्यालयको नाममा सरकारी कारोबार गर्ने ब्याङ्कमा खोलिएको केन्द्रीय स्तरको रकम जम्मा मात्र हुने नन अपरेटिभ एकाउन्ट हुन्छ। वित्तीय आम्दानी खातामा चाहिँ जम्मा गर्नुपर्नेछ। रकम जम्मा हुने वित्तीय सङ्केत तथा शीर्षकहरू निम्न अनुसार छन् भनेर यहाँ तल तपाईँले देख्नुहुन्छ। 31131 भनेको संस्थानबाट ऋण लगानी फिर्ता, त्यसै गरी क्रमशः 3241 3132 होइन, 31232 जस्ता चाहिँ वैदेशिक ऋण लगानी फिर्ता होइन, संस्थानको सेयर बिक्री गर्दा कुन सङ्केतमा डिपोजिट हुने होइन, अन्य संस्थाको सेयर बिक्री गर्ने, वैदेशिक सेयर बिक्री गर्दा अर्थात् वैदेशिक ऋण प्राप्ति गर्दा, आन्तरिक ऋण प्राप्ति गर्दा 32221 रहेछ। यी कुराहरूमा चाहिँ हामीले रकम जम्मा गर्दाखेरि ध्यान दिनुपर्दछ। अब सरकारी कारोबार गर्ने ब्याङ्क चाहिँ वित्तीय भौचर भर्नुपर्ने, ब्याङ्कले चाहिँ के गर्छ त भन्दाखेरि वित्तीय भौचर भर्न लगाउने, भर्ने होइन, भौचर हराएमा वा नष्ट भएमा चाहिँ कोष तथा लेखा नियन्त्रक बैङ्क सम्बन्धित कार्यालय मार्फत चाहिँ हामीले त्यसको डिटेल्स लिन सक्छौँ भन्ने कुरा अगाडि पनि थोरै संक्षेपमा छलफल गऱ्यौँ। वित्तीय प्राप्तितर्फ सरकारी कारोबार गर्ने ब्याङ्कले चाहिँ गर्नुपर्ने कार्य चाहिँ आम्दानी खाता खोल्ने, भौचर बनाउने, रकम बुझिलिने, भौचरको विवरण संशोधन गर्ने, वित्तीय प्राप्तिको रकम खातामा प्रविष्टि गरी केन्द्रीय खातामा जम्मा गर्ने, ब्याङ्क स्टेटमेन्ट उपलब्ध गराउने सम्बन्धित कार्यालय निकायलाई होइन, त्यसै गरी मासिक प्रतिवेदन गर्ने जस्ता विषयवस्तुहरू चाहिँ हामीले यसमा उल्लेख गर्न सक्छौँ। धन्यवाद। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।